नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। मधेस सरकारले ल्यायो 41 अर्ब 13 करोड 86 लाखको बजेट। मुख्यमन्त्री बेटी पढाउ बेटी बचाउ कार्यक्रम परिमार्जन गरी मुख्यमन्त्री महिला स्वरोजगार कार्यक्रममा परिणत। बागमती प्रदेशले ल्यायो 66 अर्बको बजेट, 1000 विपन्नको घर बनाइदिने 20 करोड बजेट विनियोजन। सुदूरपश्चिममा काङ्ग्रेस र एमाले बीच बजेटमा भागबण्डा नमिल्दा बैठक अनिश्चित। गण्डकी प्रदेशले ल्यायो 33 अर्बको बजेट, कृषिका लागि 2 अर्बको बजेट, रिटर्न टु भिलेज अभियान चलाउने, उद्योग पर्यटनमा 2 अर्ब, सेल्फी पुलदेखि मदिरा र गाँजा खेतीसम्म। कोशी प्रदेशले पनि ल्यायो 40 अर्ब 44 करोडको बजेट, सक्षम छोरी कार्यक्रमका लागि 7 करोड बजेट, 2,75,000 छात्रा लाभान्वित हुने अपेक्षा। एमाले सांसद राजेन्द्र राईले विनियोजन विधेयकमाथिको छलफलमा भाग लिन मन्त्रीको अनिवार्य उपस्थिति हुनुपर्ने अडान लिएपछि केही बेर स्थगित भएको संसद बैठक थप 6 मन्त्रीहरू उपस्थित भएपछि पुनः सुचारू। 9 मन्त्रालयको छलफलमा मन्त्री 2 जना मात्रै उपस्थित भएको भन्दै राईले मौन विरोध गरेपछि 6 मन्त्री थपिए। सीमा विवादबारे प्रधानमन्त्रीको बोली रेकर्डबाट कहिले हट्छ भन्दै सभामुखलाई सांसद हर्क साम्पाङको प्रश्न। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति रेकर्डबाट हटाउन नेकपा र काङ्ग्रेसको पनि माग कायमै। काङ्ग्रेसले माग्यो चिया निर्यात समस्या, टेम्पो दुर्घटना, सीमा क्षेत्रमा भइरहेको अतिक्रमण लगायतबारे सरकारको जवाफ। 1 खर्ब रुपैयाँ सीमामा तार जाली लगाउन विनियोजन गर्न श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङको माग। सीमा रक्षामा विदेशी सेनालाई निहत्था लडिरहने नेपालीहरूको पोषण तथा पोसाकमा पनि बजेट छुट्याउनु पर्नेमा जोड। अन्य शीर्षकका बजेट कटाएर भए पनि विद्यार्थीलाई खाजा दैनिक 20 रुपैयाँबाट 50 पुर्याउन माग। आवश्यक परे नेपाल भारतको सहमतिमा सीमा पर्खाल वा काँडेतार लगाउन सरकारलाई रासोपा सांसद आशिका तामाङको आग्रह। सरकारले सत्य तथ्य छानबिन गरी आवश्यक कूटनीतिक पहल गरी सीमा विवाद समाधानको काम अगाडि बढाउनु पर्नेमा जोड। सुस्ताको सीमा समस्याको वास्तविकता, सरकारले चालेको कदम र आगामी रणनीति बारेमा सरकारको जवाफ माग। नौबिसे मलेखु सडक खण्डमा बिजुलीका पोल सार्ने जिम्मा पाएको ठेकेदार विरुद्ध पूर्वाधार मन्त्री सुनिल लम्सालको अराजक अभिव्यक्ति। सडक खण्ड अनुगमनका क्रममा ठेकेदारको खुट्टा भाँच्नेसम्म अभिव्यक्ति दिएको भिडियो सामाजिक सञ्जालमा भाइरल। पोल सार्ने जिम्मा पाएको सोहन कन्स्ट्रक्सनले केही नयाँ पोल गाडे पनि धेरैजसो पुराना पोल नसारेको पाइयो। पूर्वाधार मन्त्री सुनिल लम्सालको खुट्टा भाँच्ने अभिव्यक्तिप्रति राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीको धारणा सार्वजनिक। आशय हिंसा प्रवर्धन गर्नु नभई लापरवाही गर्ने प्रवृत्ति विरुद्ध कडा सन्देश दिनु रहेको उल्लेख। जनताको काममा ढिलासुस्ती गर्ने र राज्यको प्रणाली कमजोर बनाउनेहरूलाई कानुनी दायरामा ल्याएर कडा कारवाही गर्नुपर्ने माग। आइतबार पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मलेखु सडक खण्ड अनुगमन गर्ने क्रममा पूर्वाधार मन्त्री लम्सालले दिएको ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्तिमाथि पूर्व आइजिपी चन्द्रकुबेर खापुङको समेत टिप्पणी। कानुन बमोजिम नै त होला नि मन्त्रीज्यूको आदेश भन्दै गरे कटाक्ष। प्रधानमन्त्री बालेन्द्र शाहलाई मन्त्रीहरूको बोलीमा लगाम लगाउन काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माको सुझाव। पूर्वाधार मन्त्री लम्सालको अभिव्यक्तिप्रति लक्षित गर्दै उक्त सुझाव यस्तै समाजतर्फ जाँदैछौँ भन्दै गरे प्रश्न। विगतमा पनि तत्कालीन अर्थमन्त्रीहरूले त्रुटि सच्याउने गरेको भन्दै करका दर हेरफेर विवादबारे डाक्टर स्वर्णिम वाग्लेले गरे आफ्नो बचाउ। राष्ट्रसभामा जवाफ दिने क्रममा आफूमाथि अनावश्यक प्रश्न उठाइएको दावी गरे। यी राजद्रोहका विषय नभएको भन्दै आरोपप्रति खेद प्रकट। गत वर्ष 73वटा दरहरू हेरफेर गरिएको दावी। पुराना फाइल खोल्ने धम्की दिएको भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई पहिलो नम्बरमै टी स्टेटको फाइल खोल्न एमाले उपनेता पद्मा अर्यालको सरकारलाई चेतावनी। यति र ओम्नीका फाइल समेत खोलेर सत्य कुरा बाहिर ल्याउन आग्रह। आरोप सत्य नठहरिए स्वाभिमानमा आँच आउने काम गरे बापत अर्थमन्त्रीले के गर्नुहुन्छ भन्दै गरिन् प्रश्न। जलवायु परिवर्तन र हिमालय संरक्षणमा नेपाल चीन सहकार्यलाई अझ गहिरो बनाउनु पर्नेमा चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालको जोड। काठमाडौँ स्थित अनुसन्धान तथा शिक्षा केन्द्रलाई थप स्तर उन्नति गर्न तथा वैज्ञानिकहरूको क्षमता बढाउन चिनिया पक्षसँग प्रस्ताव। खनालद्वारा आजै चिनिया समकक्षी वाङ यीसँग दुई पक्षीय भेटवार्ता। पश्चिम नवलपरासीको सुस्तामा भारतीय एसएसबीले गरेको अनधिकृत प्रवेश र हस्तक्षेपको राप्रपाद्वारा विरोध। घटनापछिको परिस्थिति र समाधानको उपाय खोजीका लागि सुस्तामा स्थानीय तह प्रशासन, सुस्तावासी र संघीय सांसदबीच सर्वपक्षीय छलफल आयोजना। रासोपा सांसद विक्रम खनाल पनि त्यहाँ पुगे। सरकारलाई लिखित जानकारी गराई कूटनीतिक माध्यमबाट समाधान खोज्ने आश्वासन। नेपाल भारत सीमा क्षेत्रमा देखिएका विभिन्न विषयमा छलफल गर्न भारतीय उच्चस्तरीय टोली कञ्चनपुरमा। दुवै देशबीचको सीमा क्षेत्रमा देखिएका समस्या समाधान, समन्वय र सहकार्यलाई थप प्रभावकारी बनाउने उद्देश्यले आयोजित बैठकमा सीमा व्यवस्थापन, सुरक्षा आवत जावतको सहजता, सीमा स्तम्भहरूको अवस्था लगायतका विषयमा छलफल जारी।
भारतीय इन्डो टिबेटन बोर्डर पुलिस ITBP का महानिर्देशक शत्रुजित सिंह कपूर सवार हेलिकप्टर जेठ 27 गते बिहान बिना अनुमति नेपाली आकाशमा प्रवेश गरेको बारेमा भारतीय पक्षसँग कुरा भएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी अनिल पौडेलको दावी। आवश्यक परेमा लिखित पत्राचार गर्ने पनि उल्लेख। उक्त विषयमा नेकपाले माग्यो सदनमा सरकारको जवाफ। निर्माणको अन्तिम चरणमा रहेको नयाँ संसद हलको निरीक्षण गर्दै निर्माण कार्यमा भएको ढिलाइप्रति सभामुख डीपी अर्यालको असन्तुष्टि। हल तयार हुने यकिन मिति तत्काल उपलब्ध गराउन निर्देशन। निर्माण कार्य थप लम्बिए दैनिक 1 करोड जरिवाना तिराउने पनि चेतावनी। सहरी विकास मन्त्री र सचिवलाई तत्काल बोलाएर काम सम्पन्न गर्न आवश्यक पहल गर्न पनि निर्देशन। पार्टी पुनर्गठन गर्ने कुरा पार्टीको साझा निष्कर्ष रहेको दावी गर्दै अहिले आइरहेका विवादका चर्चा भ्रामक रहेको एमाले महासचिव शङ्कर पोखरेलको दावी। एमाले पुनर्गठन हुने तर नफुट्ने उपमहासचिव योगेश भट्टराईको भनाई। पुनर्गठन हुँदा सबै मिल्ने, थप एकताबद्ध, सबैको सम्मान हुने भन्दै मती सुध्रने, गति बढ्ने पनि दावी। आफ्ना सहसंयोजक अजय सोडारी र प्रवक्ता वीरजन विश्वकर्मालाई बिना शर्त तत्काल रिहा गर्न राष्ट्रिय जेएनजी नागरिक अभियानको माग। सोमबार डबलीमा पत्रकार सम्मेलन गर्दै अभियानले सीमा सुरक्षा र राष्ट्रियताको पक्षमा आवाज उठाउँदा गृहमन्त्री सुदन गुरुङको प्रतिशोधपूर्ण निर्देशनमा उनीहरूलाई लखेटी लखेटी पक्राउ गरिएको आरोप। युवाहरूको आवाज नदबाउन भन्दै आन्दोलनको चेतावनी। काठमाडौँ कृतिपुर स्थित होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी नागरिकहरू खानाको व्यवस्था नभएपछि आन्दोलित। दैनिक कष्टकर बनेको भन्दै छाक टार्ने उपाय नभएपछि थाल ठट्याउँदै विरोध। विद्यालय जाने उमेरका केटाकेटीहरू विद्यालय जानबाट समेत रोकिएको गुनासो। एक साताभित्रमा पुनर्वास बारेमा निर्णय नभए पुरानै बस्तीमा फर्कने चेतावनी। सडक पेटीको अतिक्रमण तत्काल हटाउन सरकारका नाममा सर्वोच्च अदालतको परमादेश जारी। सडक पेटीमा प्रहरी पोस्ट निर्माण सामग्री वा अन्य संरचना भएको अतिक्रमण हटाउन गृह, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरलाई निर्देशन। सार्वजनिक दुष्कृतिका कारण क्षति बेहोर्नु परेमा क्षतिपूर्ति भराउन पनि आदेश। चर्चित सेफ सन्तोष शाहमाथि जिल्ला अदालत काठमाडौँबाट 3 दिनको म्याद थप। दुई मुद्दामध्ये शाह विरुद्ध 4,50,000 ठगी सम्बन्धी कसुरमा म्याद थप। अर्को 25 लाखको चेक बाउन्सको कसुरमा शाहलाई बिगो भराएर 1 महिना कैद सजाय हुने फैसला। शिक्षक सरुवा सम्बन्धी 3 बुँदे निर्देशन जारी। जिल्लान्तर तथा अन्तर्स्थानीय तह सरुवा गरी पदपूर्ति नगर्न दरबन्दी कटौतीमा परेका स्थानीय तहको हकमा खुद पुल दरबन्दीको शिक्षकमा सरुवा नगर्न आग्रह। 75% कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवाका लागि निवेदनको नतिजा नआएसम्म सहमति नदिन निर्देशन। त्रिवीको 4 वर्ष स्नातक तहका विभिन्न संकायको ट्रान्सक्रिप्टका लागि अब अनलाइनबाट मात्रै आवेदन दिनुपर्ने। आगामी साउन 1 गतेदेखि बीए, बीएड, बीएससी र बीबीएस कार्यक्रमको ट्रान्सक्रिप्टका लागि अनिवार्य अनलाइन आवेदन दिनुपर्ने। भौतिक आवेदन सङ्कलन नगरिने। सहजीकरणका लागि हेल्प डेस्क स्थापना। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानद्वारा आवासीय चिकित्सकको ड्युटी सम्बन्धी व्यवस्था परिवर्तन परिपत्र गर्दै वीर अस्पतालका आवासीय चिकित्सकको 24 घण्टा ड्युटीपछि बिहानको राउन्ड गरेर छुट्टी दिन निर्देशन जारी। न्याम्सको पछिल्लो निर्णयले रेजिडेन्ट चिकित्सकमाथिको कार्यबोझ कम हुने। नेपालगञ्जको बहुचर्चित 2072 को चेतन मानन्दर हत्या प्रकरणमा सर्वोच्चले 7 जनाको जन्मकैदको सजाय उल्ट्याएर 5-5 वर्ष मात्रै कैद सजाय हुने फैसला सुनायो। 22 चैत्र 2082 मा भएको फैसलाबाट आरोपितहरू थुनामुक्त। गत शुक्रबार फैसलाको पूर्णपाठ सार्वजनिक। घटनाका प्रमुख आरोपित रिगल ढकालमाथि ठहर भएको कसुर भने यथावत। विप्लव नेतृत्वको नेकपा माओवादीद्वारा सशस्त्र द्वन्द्वको समयमा गोर्खा जेल ब्रेक गर्ने मध्येकी एक तथा सचिवालय सदस्य उमा भुजेल सिलुमाथि कारवाही। पार्टी विरुद्ध निरन्तर विचलनकारी, पलायनवादी गुटबन्दी गर्दै हिँडेको, पार्टी कार्यदिशा, नेतृत्व र जनक्रान्ति विरुद्ध भड्कावादी गतिविधि सञ्चालन गरेको भन्दै सबै जिम्मेवारीबाट मुक्त गर्ने निर्णय। कैलालीको गोदावरी नगरपालिका 4 को गाईमारेमा वन अतिक्रमण हटाउने क्रममा स्थानीय धनादेवी धामीको टेम्पो भिरबाट खसालिएको घटनाको छानबिनका लागि वन मन्त्रालयद्वारा 5 सदस्य समिति गठन। 7 दिनभित्रमा प्रतिवेदन बुझाउने जिम्मेवारी। घटनामा सोधपुछका लागि प्रहरीले 12 वन कर्मचारीलाई नियन्त्रणमा लियो। रौतहटको गौर र भारतको बिहारमा रहेको बैरगनियामा सीमा क्षेत्रमा नेपालको सहमति बिना भारत पक्षले मर्मतका नाममा एकतर्फी बाँधलाई अग्लो र बलियो बनाएकोमा स्थानीयको आपत्ति। वर्षायाममा नेपाली बस्तीहरू डुबानमा पर्ने जोखिम बढ्यो। भारतीय समकक्षीको ध्यानाकर्षण गराएको तर भारत सरकारको निर्देशन अनुसार मर्मत कार्य भइरहेको जनाएको रौतहट प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालको भनाई। काठमाडौँ उपत्यका लगायत बर्ड फ्लू पुष्टि भएका 10 जिल्लामा करिब 7 लाख पंक्षी नष्ट गरेको पशु सेवा विभागको जानकारी। करिब 3 लाख किलो दाना, 1 लाख अन्डा पनि नष्ट। किसानलाई नष्ट गरिएका पंक्षीको नोक्सानीको मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने विभागको जानकारी।
काठमाडौँबाट करिब 1 किलो 500 ग्राम अवैध लागु औषध कोकिन सहित 3 विदेशी ठमेलबाट पक्राउ। इथियोपियाबाट दोहा हुँदै काठमाडौँ आएका सेनेगलका आमादु शारको पेटबाट 76 प्लास्टिक कोटेड कोकिन क्याप्सुल पनि निकालियो। कोकिन बुझ्न आएका भारतीय महिला 36 वर्षीय रुबी र 31 वर्षीय सोनी पनि पक्राउ। आजदेखि नदी तथा खोलाबाट ढुङ्गा, गिटी, बालुवा लगायतका नदीजन्य पदार्थ उत्खनन गर्न नपाइने नियम लागू भएसँगै 4 सवारी साधन प्रहरीको नियन्त्रणमा। इलाका प्रहरी कार्यालय रिडीका अनुसार गैराती करिब 2 बजे कालीगण्डकी नदी क्षेत्रबाट 2 टिप्पर र 2 जेसीबी नियन्त्रणमा लियो। सुर्खेतको भेरीगंगा नगरपालिका स्थित साज गोठेरी सामुदायिक वन उपभोक्ता समूहका तत्कालीन अध्यक्ष समेत 3 जना विरुद्ध सार्वजनिक सम्पत्तिमा हानि पुर्याएको अभियोगमा मुद्दा दायर। सम्मान 7,15,919 बराबरको बिगो माग दावी। पदाधिकारीले आर्थिक वर्ष 2078-79 रुख कटान गरी बेचबिखन गर्दा रकम हिनामिना गरेको आरोप। मानसरोवर कैलाश जान लागेका तीर्थयात्रीको नेपाल चीन सीमा रसुवागढी नाकामा भिडभाड हुन थाल्यो। सन् 2026 को जनवरीदेखि जुन 14 तारिकसम्म रसुवागढी नाकाबाट 17,241 यात्रु चीनतर्फ प्रस्थान। यात्रुहरूमा भारत, नेपाल, अमेरिका, रुस, अस्ट्रेलिया, भुटान, युके, मलेसिया तथा जर्मनीका नागरिक। पर्सि बुधबारसम्म लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रहरूमा तातो दिन कायमै रहने। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका तराईका केही ठाउँहरूमा वर्षाको अनुमान। भोलि र पर्सि पनि देशका केही ठाउँमा मध्यम वर्षाको सम्भावना। किसानका लागि अनुदानमा उपलब्ध 13 बोरा युरिया सिराहा धनगढी माई नगरपालिका 10 स्थित किराना पसलबाट अनधिकृत बिक्री भइरहेको अवस्थामा प्रहरीको नियन्त्रणमा। 33 केजी दरका 13 बोरा युरिया मल नियन्त्रणमा लिएर स्रोत र बिक्री प्रक्रिया बारेमा अनुसन्धान जारी। अनुदानको मल कालोबजारी गर्ने जोसुकैमाथि कानून अनुसार कारवाही गरिने। भारतसँगको G2G सम्झौता अन्तर्गत पहिलो चरणमा 50,000 मेट्रिक टन रासायनिक मल आयात गर्ने प्रक्रिया अन्तिम चरणमा। 30,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी समावेश। भारतीय सञ्चार माध्यमहरूले नेपालले आयातमा कटौती गरेको भन्दै सम्प्रेषित समाचारहरू भ्रामक रहेको कम्पनीको दावी। भारतीय पक्षले नेपाली चिया निकासी गुणस्तर जाँच लगायतका बहानामा 1.5 महिनादेखि अवरोध सृजना गरेपछि आजदेखि इलामका चिया उद्योगहरू बन्द। ठूलो परिमाणको चिया गोदाममै बिग्रने जोखिम बढेको भन्दै बन्द गर्नु परेको व्यवसायीहरूको भनाई। तराईका सिटिसी चिया उद्योगहरू 4 असारदेखि बन्द हुने, 16 चिया उद्योगले असार 4 देखि प्रशोधन र उत्पादन बन्द गर्ने। मलमास अर्थात् अधिक मास आजबाट सकियो। मत्स्यनारायण मन्दिर र नृसिंहधामको मेला समापन। मलमासका कारण रोकिएका धार्मिक तथा सांस्कृतिक कार्यक्रम भोलिदेखि सुरु हुँदै पर्सि रातो मच्छिन्द्रनाथको रथ लगनखेलको थती टोलबाट तानेर जाउलाखेल पुर्याउने तयारी। आज सोमबारे औँसी पनि मनाइयो। बिहान नवोली स्नान गर्ने परम्परा। मन्त्रालय तथा मातहतका निकायबाट सेवा प्राप्त गर्ने क्रममा तोकिएको शुल्कभन्दा अतिरिक्त रकम माग गरिएमा सोको प्रमाणसहित मन्त्रालयमा उजुरी गर्न ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको आग्रह। विद्युत सेवा सम्बन्धी गुनासो तथा समस्याको सुनवाईका लागि सञ्चालनमा रहेको हटलाइन नम्बर 1151 मा तत्काल जानकारी गराउन सकिने। 50 युनिट बढी विद्युत खपतमा लगाइएको अतिरिक्त 5% भ्याट तत्काल खारेज गर्न सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघको सरकारसँग माग। कर वृद्धि ऊर्जा नीतिको मर्म विपरीत भएको ठहर। सरकारले विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने घोषणा गरेको सन्दर्भमा स्थानीय सरकार र समुदायको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्ने महासंघको माग। चालु आर्थिक वर्षको 11 महिनामा 13 खर्ब 46 अर्ब मात्रै बजेट खर्च हुँदा असारका लागि 6 खर्ब 18 अर्बको दायित्व बाँकी। जेठ मसान्तसम्म कुल 4 खर्ब 7 अर्ब विकास बजेटमध्ये 32.53% खर्च। बजेट घाटा 2 खर्ब 36 अर्ब पुग्यो। अघिल्लो दिन 4 अङ्क घटेको शेयर बजार सोमबार 12.26 अङ्क घट्यो। नेप्से परिसूचक 2711 अङ्कमा कायम। सुरुवाती कारोबारमा बजार बढ्ने संकेत देखाए पनि 15 मिनेट पनि टिकेन। 11:15 बजेपछि दिनभर नेप्से रातो रह्यो। कारोबार रकम सामान्य बढेर 4 अर्ब 41 करोड पुग्यो। ट्युनिसियालाई 5-1 ले पराजित गर्दै स्विडेनद्वारा फिफा विश्वकपमा शानदार सुरुवात। आइभोरी कोस्टले इक्वेडरलाई अन्तिम समयमा 1 गोलले हरायो। नेदरल्यान्ड्स र जापानले 2-2 को बराबरी खेले। आज राति 9:45 बजे स्पेन र केप भर्डबीच खेल हुँदा मध्यरात 12:45 बजे बेल्जियम र इजिप्ट आम्ने सामने हुँदै भोलि बिहान 3:45 बजे साउदी र उरुग्वे खेल्ने। अमेरिका इरानबीच युद्ध अन्त्य गर्ने सहमति घोषणा भएकै समयमा इरानी फुटबल टोली विश्वकपका लागि अमेरिका पुगे। टोलीले भोलि बिहान 6:45 बजे न्युजिल्यान्ड विरुद्ध आफ्नो पहिलो खेल खेल्ने। आफूहरू राजनीतिक विवादभन्दा माथि उठेर इरानलाई एकताबद्ध गर्ने र फुटबलमा मात्रै केन्द्रित हुने उद्देश्यका साथ प्रतियोगितामा सहभागी भएको खेलाडीहरूको प्रतिक्रिया।
अमेरिका र इरानबीच ऐतिहासिक शान्ति सम्झौता। 3.5 महिनादेखिको युद्ध अन्त्य हुँदै आगामी शुक्रबार हुने भनिएको सम्झौतापछि पनि विदेशमा रोक्का। इरानी सम्पत्ति तुरुन्तै फुकुवा नहुने अमेरिकाको स्पष्टोक्ति। अमेरिकामा विमान दुर्घटना, 11 प्यारासुट जम्पर्स र पाइलट सहित 12 जनाको मृत्यु। अमेरिका र इरानबीच शान्ति सम्झौताको घोषणासँगै एसियाली बजारमा तेलको मूल्य 4%ले घट्यो। मूल्य मार्च महिना यताकै सबैभन्दा न्यून। अमेरिका र इरान बीचको युद्ध अन्त्य गर्ने सम्झौतालाई ट्रम्प समर्थकले रणनीतिक जित भने पनि सम्झौताका शर्त सार्वजनिक नहुँदा उठ्यो प्रश्न। घोषित सम्झौता आफ्नो मुलुकका लागि बाध्यकारी नभएको इजरायलका राष्ट्र सुरक्षा मन्त्री इतमार बेन ग्वरको प्रतिक्रिया। क्षेत्रीय स्थिरताको अवसर भन्दै इरान अमेरिका सम्झौताको युरोपमा स्वागत। हर्मुज तत्काल खोल्न र बिना कुनै शर्त जहाजहरूको स्वतन्त्र आवागमन सुनिश्चित गर्न E4 समूहको माग। युक्रेनको EU सदस्यता प्रक्रिया अगाडि बढ्यो। पूर्ण सदस्यताको बाटो अझै चुनौतीपूर्ण। युक्रेनमाथि रुसी आक्रमण, 9 जनाको मृत्यु। ऐतिहासिक क्याथेड्रलमा क्षति। बेलायत र जापानबीच 18 अर्ब पाउन्डको लगानी सम्झौता। बेलायतमा 16 वर्ष मुनिका बच्चाले सामाजिक सञ्जाल चलाउन नपाउने। र कङ्गोमा इबोला भाइरसबाट संक्रमित हुनेको संख्या 710 पुग्यो। संक्रमणबाट हालसम्म 149 जनाको मृत्यु। ब्राजिलमा 2 हेलिकप्टर ठोकिँदा अमेरिकी गायक ओलिभर ट्री सहित 6 जनाको मृत्यु। जनसङ्ख्यालाई 1 करोडमा सीमित गर्ने प्रस्ताव स्विस जनताद्वारा अस्वीकार। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।